स्वयंसेवकले घोटाला गरेर खिच्नु पर्यो क्या आफ्नो आफ्नो मान्छेले।
अब होइन, अब खोप भए पो लाउँछु त। अब
कसै खोप आएछ, तर बिहान 6:30 बजे हामी यहाँ आउँदाखेरि 150 पब्लिक छैन यहाँ, तर हामीले पाएनौँ।
आछन्।
तर यहाँ वडा अध्यक्षको नाममा आएछन् कार्ड है, यहाँ आएर कार्ड बनेर भित्र गयो, 15-20 जना 30 जनाको नाममा फर्जी बनेर गयो। नागरिकता छैन उसँग, नागरिकता छैन। हामीलाई किन नागरिकता लिएर बोलाइयो यहाँ?
कि पैसा हालेर किन्नुपर्छ भने पैसा हालेर किनेर लगाउनुहोस् तपाईँहरूले भन्नु पर्यो, होइन भने फ्रीमा आएको
वडा अध्यक्षज्यूले यहाँ बोलाउँ, हामीले यो खोज्न चाहन्छौँ।
सबैजना साथी भिडमभिड हुन थाल्यो। अनि त्यस पछाडि पार्टीसँगको संलग्न छ भनेर त पुलिसले नै भन्नुभयो क्या हामीलाई। अनि पार्टीसँग संलग्न हुन्छ र हामी पनि त कोरोना लाग्न सक्छ नि, हो कि होइन? हामी कुनै पनि पार्टीको होइन, के गर्छन् ल? आफ्नो आफ्नो मान्छेलाई घुसाउनु भयो। हामीलाई 3 दिन भइसक्यो लाइन बसेको। हामी घरमा बच्चाहरू छोडेर आएको हुन्छ, आफ्नो काम हुन्छ केही, अनि मान्छेलाई चाहिँ नि मुख हेरेर मात्रै काम गरिन्छ, अनि कोरोना सर्दैन भने।
हामी बिहानैदेखि बसेको छौँ, बिहान नखाइकन बसेको लाइनमा। के थाहा?
12:30 बजे खुलेर अहिले 3:30 नबजे बन्द भयो। 12:30 बजे खुलेको,
10 बजे खुल्न पनि 12:30 बजे खुलेर।
अब सक्यो भने हो कि आफ्नो मान्छेहरूलाई सबै लुकाउँदै बाँड्दै, हिजो पनि त्यही गरेको, लुकाउँदै बाँड्दै हामी यहाँ लाइनै आइपुग्दाखेरि हाम्रो सिद्धियो भनेर बन्द, सटर बन्द गऱ्यो। आज त झन् अफिस टाइम त 10 बजी हो नि त, 12:30 बजी यिनीहरूले अफिस खोलेको।
दर्शकवृन्द, यति बेला हामी काठमाडौँको वडा नम्बर 14 यो कलङ्की क्षेत्रमा आइपुगेका छौँ र यहाँ चाहिँ खोप वितरण भइरहेको थियो हिजो 3 दिनदेखि। र यहाँ सर्वसाधारणहरू 3 दिनदेखि लाइनमा बसेका छन्। तर वडा अध्यक्षको मिलोमतोमा यहाँ उनीहरूको जुन स्वयंसेवक जुन यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो हामीले चिटहरू भेटाएका छौँ कि यो पुरा रूपमा यहाँ काठमाडौँको यो नगरपालिकाको वडा नम्बर 14 को चाहिँ यहाँ वडा छाप हानेको छ। यसरी यहाँ सर्वसाधारण चर्को घाममा 7-8 घन्टासम्म लाइनमा बसेका छन्। तर उनीहरूले चाहिँ भित्रभित्र रूपमा चाहिँ आफ्नो मान्छेहरूलाई, आफ्नो व्यक्तिहरूलाई यसरी चिट बनाएर आफ्नो मान्छे भित्र छिराएर खोप लगाएका छन्। तर यहाँ सर्वसाधारणहरू चाहिँ 7-8 घन्टादेखि त हामीले यहाँ हेऱ्यौँ। दर्शक यो हेर्नुहोस्, यहाँ यसरी यहाँ चिट पुरै यो यसरी यो चिट दिएका छन्। यो चिटको आधारमा आफ्ना व्यक्तिहरूलाई मात्रै वडा अध्यक्षले चाहिँ यसरी खोप लगाएका छन्। यो खोपमा पनि यति धेरै चाहिँ अनियमितता, यति धेरै चाहिँ जुन आम सर्वसाधारण र आफ्नो पक्षलाई पक्ष र विपक्ष गरेका छन्। यतिसम्म कि यहाँ जुन कार्डको जुन हुन्छ यो कार्डमा शुद्ध च्यातेर फ्यालेको छ। यसरी राज्यको सम्पत्तिमाथि चाहिँ दोहन गरेका छन् र यसरी दुरुपयोग गरेका छन्। यहाँ मान्छे नाम लेखेर कार्ड बनाइसकेपछि उसको मान्छे नआइसके पछाडि उसले यो च्यातेर फ्यालेको कार्ड हो, यसको पैसा कसले भर्ताल गर्छ त्यो पनि हामी यसको खोजी नीति गर्नेछौँ। तपाईँले देख्न सक्नुहुन्छ यो सयौँ यहाँ चिटहरू छन् जसको यो वडा अध्यक्षले चाहिँ वडाको चाहिँ यो छाप हानेर यहाँ नम्बर वाइज दिएर चाहिँ आफ्ना व्यक्तिहरूलाई चाहिँ खोप लगाएका छन्। तर यहाँ सर्वसाधारणहरू यो चर्को घाममा सर्वसाधारणहरू चाहिँ 7-8 घन्टादेखि चाहिँ बिहानदेखि लाइन बसेका छन्। तर जब चाहिँ लाइन चाहिँ अन्तिम बिन्दुमा पुग्छन् त्यसपछि खोप सकियो भनेर यहाँबाट पठाउने गरेका छन्। लाइनमा मान्छेहरू लाइनमा राख्ने आम सर्वसाधारण लाइनमा हुँदा हुँदै गर्दाखेरि उनीहरूको आफ्नो व्यक्तिगत आफ्नो चाहिँ नजिकका मान्छेहरूलाई यसरी चिट दिएर भित्र लगेर खोप लगाइएको पाइएको छ। त्यसपछि यहाँ अन्य सर्वसाधारणहरूले पनि खोप पाउन सकेको छैन। हामी यस विषयमा वडा अध्यक्षसँग पनि जवाफ माग्नेछौँ। तपाईँले बोल्नुहुन्छ।
Available at the moment. Please try again later. तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नु।
को हुनुहुन्छ यहाँ? कोही छैन यहाँ? कहीँ पनि कोही पनि छैन। ल ढोका आएर बसेको छ सबैजना।
त्यो बाहिर राखेको भ्याक्सिन त त्यो एक्सपायर भइसक्यो नि त। अब चिसोमा राख्नुपर्ने भ्याक्सिन तपाईँ यत्रो आयो, यत्रो बक्सा किन बोक्नु पर्छ? झोलाले ल्याए भए भइहाल्थ्यो नि, किन बोक्नु पर्यो? त्यो बुझ्नु पर्यो क्या मान्छेले। त्यो बुझ्ने नबुझेर गाह्रो भएको किन
यो के भएको दिदी, के भएको यो पुरै चाहिँ आफ्नो मान्छे कोही पनि भेट्दैन यहाँ त, जवाफ दिने मान्छेहरूलाई।
अब हेर्नु सबैजना अब जान्छन्, अब हामी के भन्ने भन्नु न। अब घरमा यहाँ बस्ने भनेको, वडामा बस्ने भनेको त वडाको जनप्रतिनिधिहरू उहाँ हुनुभयो, वडा अध्यक्ष बस्नु पर्यो, वडाको कर्मचारी बस्नु पर्यो। तर यहाँ दुईजनालाई चाहिँ कोभिड लागेको भएर चाहिँ प्रशासनिक कार्यक्रम चाहिँ बन्द गरेको थियो होइन। अब अरू त्यही कारणले उहाँहरू हिँड्नु भयो कि गर्नुभयो अब हामीलाई थाहा छैन। अब हामी पनि हामी स्वयंसेवक हो यहाँ हाम्रो 14 वडाको।
हजुर चाहिँ स्वयंसेवक वडा अध्यक्षकोबाट चाहिँ सही छाप हानेर यसरी आफ्नो मान्छेहरूलाई चाहिँ खोप लगाइएको छ र अन्य सर्वसाधारणहरू भने बाहिर चर्को घाममा 7-8 घन्टादेखि लाइनमा बसेका छन्। यतिसम्म कि 3 दिनसम्म पनि उनीहरूले खोप लगाउन पाएको छैन। 3 दिनदेखि लाइनमा बसेका छन्, तर आज 3 दिनसम्म पनि उनीहरूले खोप लगाउन पाइएको छैन। तर यसरी वडा अध्यक्षसहित केही व्यक्तिहरू भनौँ मिलेमतमा यसरी आफ्नो मान्छेहरूलाई यहाँबाट सही छाप लगाएर यहाँको छापको समेत दुरुपयोग गरेर यसरी आफ्नो मान्छेहरूलाई खोप लगाइएको पाएको छ। यस विषयमा हामीले जानकारी लिनको लागि वडा अध्यक्षको कार्यकक्षमा आएको तपाईँले यहाँ देख्न सक्नुहुन्छ, शोभा सापकोटा वडा अध्यक्ष हुनुहुन्छ, उहाँ बाहिर भनेर लेखिएको छ बोर्डमा र हामीले केही बेर अगाडि मात्रै पाएर वडा अध्यक्ष यहीँ हुनुहुन्थ्यो, तर अहिले ढोका लक गरिएको छ र हामीले जानकारी पाएअनुसार केही बेर अगाडि मात्रै निस्किएर चाहिँ भागियो। चाहिँ जुन तल खोप भनौँ खोप पाउन नसकिसके पछाडि सर्वसाधारणले विरोध गर्न थालिसके पछाडि चाहिँ वडा अध्यक्ष चाहिँ यहाँबाट निस्किएको भनेर हामीले जानकारी पाएका छौँ र अन्य वडामा अन्य जुन वडा सदस्यहरूदेखि अन्य जिम्मेवार कर्मचारीहरू समेत हामीले भेट्न सकेनौँ। यतिसम्मको लापरवाही, यतिसम्मको आम जनताप्रति जनप्रतिनिधिले जुन यो देखाएको उदासीनता, जुन लापरवाही छ, यसको शब्दमा बयान गर्न सकिनँ कि हामी सकेसम्म उहाँलाई सम्पर्कमा ल्याउने कोसिस गर्छौँ।